हेलो हेलो साथीहरू, गुड मर्निङ है। सबैजना साथीहरूलाई फेरि पनि स्वागत गरेँ हाम्रो मर्निङ भ्लगमा है।
तामिल
शुभ बिहानी। हेर्नुहोस्, घामको किरणसँगै हामी पनि यसो बाहिर हिँड्दैछौँ, घाम लाग्दैछ। आज चाहिँ हाम्रो छुट्टी हो फेरि है। अब हामी फेरि तिन दाजुभाइ मिलेर फेरि यसो हिँड्दैछौँ यता
पाखरा तर त्यहाँ सब्जी सब्जी ल्याउने क्या, जाउँ न के काम छ?
जाउँ। यहाँ चाहिँ एलिजेको चाहिँ अर्को अर्को बनाएर रहेछ दाइ है।
त्यो पहिला कपडा नहुँदा हो क्या, उनीहरू पहिला भर्खर यताउति फेमस नहुँदा आउटसाइड नजाँदा पहिला आफूहरू गुमगाममा बस्दा यस्तो हुन्थ्यो नि त। पछि अनलाइनबाट ठुलो भएर अनि सबैले चर्चित हुन थालेपछि कपडा फेरेको क्या, त्यो चाहिँ तल राखेको।
त्यो चाहिँ अर्को अर्को बिल्डिङमा है।
त्यो चाहिँ पहिला बर्मुनीको कति छ त्यसको अहिले ट्याक्क यस्तो बस्ने अनि यस्तो गरिन्छ, यस्तो गरिन्छ, यस्तो गर्ने हो। गऱ्यो भने यसमा हुन्छ नि हुन्छ। अनि मैले पेटको लागि ग्यास्ट्रिक स्यास्ट्रिक एकदम पेटभित्र भएको बोसो सोसो छ भने दौडिन्छ, दौडिएर मात्रै हुँदैन, यसरी घटाउने, यसरी हामीले मजाले घटाउन सकिन्छ।
जस अहिले रेगुलरै भइरहेको छ दाइ है।
ए भयो, एक महिना आउन बेसी भयो। मेरो पेट त ठुलो थियो नि त पहिला, मान्छे सानो पेट ठुलो, अहिले त बहुत मजा गर्दो रहेछ क्या भाइ। यस्तो गरेपछि एकदम भित्रको पुरै बोसो सोसो खलाक खुलुक जाँदो रहेछ क्या। धेरै लङ टाइम गर्नुपर्छ यसको लागि,
भाइ चाहिँ फेरि यतापट्टि गर्दै हुनुहुन्छ एक्लै।
एक महिना भयो।
यहाँ हाम्रो ऊ छ कि
अनि यो चाहिँ हाम्रो खुट्टाको लागि प्यारालाइसिस यताउति नहुनको लागि यसरी हानिन्छ
जो स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो छ कि होइन।
एकदम राम्रो। मजाले बस्न भन्दा
यो पनि राति आएर आउँछ त हामी अब
यस्तो
4:30-5 बजीमा आएर आउँछ।
आज उसको पनि छुट्टी रहेछ।
मैले चाहिँ धेरै गर्दिनँ,
दाइलाई अगाडिबाट गर्छु।
हाफ हाफ गर्छु। मैले गरेर 25-25 चोटि गर्छु डेली। अब मेरो आउँदैछ
हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो हो कि दाइ होइन?
यो एकदम राम्रो, ठ्याक्क बस्ने अनि यस्तो हान्ने, माथि जति सक्छ आफूले आफ्नो वेट तल खिच्यो भने राम्रो हुन्छ।
मान्छेलाई अब
यस्तो मान्छेले यस्तो गर्नुहुन्छ, यस्तो यो होइन क्या, यो यसले केही गर्दैन, आफ्नो वेट चाहिँ माथि लानु पर्छ, ढ्याक्क ढ्याक्क यस्तो लानु पर्यो, धेरै गर्नु पर्दैन, 25-25 गरे मात्रै हुन्छ।
तर अहिले यहाँ पुरै ग्राउन्डमा पानी पनि हालेको रहेछ क्या है।
आएको छ, राम्रो छ, एकदम राम्रो छ। यहाँ एकदम आयो भने स्वास्थ्यको लागि राम्रो,
यस हाम्रो यो चाहिँ अर्जेन्टिना बिल्लामा चाहिँ यो सबैलाई, कसैलाई यो उयसमा छैन कि होइन, यो सबैलाई एभाइलेबल हुन्छ नि यो फ्री।
फ्री, सबलाई फ्री हो, कम्पनीले दिएको। अनि हामी यता गइन्छ। यो चाहिँ एकदम शरीरको लागि ढाड साड दुख्ने मान्छेलाई उठाइदे यताउति गर भन्दा मान्दैन नि, त्यसको लागि मान्छे पैसा दिन्छ उठा भन्न पऱ्यो नि। यसो ठ्याक्क गऱ्यो अनि इच्छा छ भने यस्तो हिँडिदियो, यस्तो
तर मेरो धेरै अलि वेट भएर चाहिँ यसो नसक्ने रहेछ क्या।
यस्तो हिँड्यो, अब इच्छा छ भने अनि यस्तो फर्कियो आफै, यस्तो गरी यस्तो गरेर हिँड्नुपर्छ। यस्तो गऱ्यो भने अनि त्यस्तो गरेर झ्याक झ्याक गर्ने, यस्तो पुरै यो ठिक हुन्छ, फ्री।
भयो दाइ, सक्यो हजुरको है।
हो, कस्तो भयो सबैजनालाई हेर्नु भिडियो कस्तो हुन्छ। म त कराइसक्यो। ल हाम्रो यस्तो हुन्छ व्यायाम बिहान बिहान व्यायाम।
ल लागौँ भाइ अब।
तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो व्यायाम? भनिहाल्छ नि। त्यही त, मसँग एकदम क्वालिटीवाला मोबाइल छैन। सेकेन्ड मैले
जिम गर्दै दाइ
जिउलाई ताहा लाउँदैछु भाइ, यहाँ
गेमल लगाएको थिइनँ क्या, रक्सी जाने कहाँ गेमल लाने,
म त लाउनु
कतारको भात लाग्यो कि धेरै।
त्यही भएर म जिम सिम गरिसकेपछि लास्टमा व्यायाम सकेपछि बल्ल त्यही भएर मर्निङ वाक त राख्छु, 1 2 3 भनेर थर्मस राखेको पुरा भन्छ।
भात धेरै लाउनु हुन्न है।
कर्मचारी राख्छ, दौडिँदैन, त्यही मर्निङ वाक हुन्छ। मर्निङ वाक मतलब हिँड्नु हो नि त, चेकिङ रनिङ, मर्निङ रनिङ भनेको दौडिने हो त।
दाजुको 17 भाग पुग्यो होइन दाइको?
बुझ्नु न है गाइस, मलाई कमेन्ट आयो क्या धेरै, त्यही भएर क्या मर्निङ वाक गर्छ दौडिँदैन भन्छ।
हो र
वाकै भनेको छ, वाक भनेको त हिँड्नु हो नि, बुझ्नु न।
त्यही त,
मर्निङ रनिङ भन्नुपर्छ होइन?
रनिङ गर्नुपर्छ नि, दौडिनु त दौडिँदैन, भिडियो मात्र बनाउनु मर्निङ वाक लेख्छ भन्छ क्या, त्यो होइन नि। मर्निङ वाक सकेर मैले आफ्नो जिमहरू सकिसकेपछि गरेको, मेरो पेट ठुलो थियो, त्यही भएर जिम गरेको क्या।
पेटो होइन, यो बडीको लागि पनि एकदमै राम्रो हुँदो रहेछ क्या। ग्यास्ट्रिकको लागि पनि राम्रो हुँदो रहेछ यो,
चलेर गर्दा हुन्छ, यही गर्नु केही गर्नु पर्दैन।
ग्यास्ट्रिकको लागि एकदम राम्रो रहेछ क्या यो।
हामी ल जाउँ अब। हामी चाहिँ यस्तो यहाँ चाहिँ पुरै बनाउने गर्ने ठाउँ छ, जिम गर्ने ठाउँ। जाउँ। तर एउटा फुल फुलेको छ यहाँ चाहिँ,
8 बजे त भइहाल्यो
एउटा त भइसक्यो त यहाँ।
अब रुम जाने हो त?
होइन? हुन्छ नि।
8 बजीसम्म त घुम्नु पर्छ।
चाउमिन देखाउनु पऱ्यो नि,
अब उठिसकेपछि त 8 बजीसम्म घुम्नु पर्छ।
अस्तिको चाउमिन देखाउनु पऱ्यो नि भाइ।
जाउँ
तपाईँले हिजो त बिरामी भएपछि त उठिसक्यो।
होइन, तपाईँ आएको मैले किन डिस्टर्ब गरौँ भनेर नबोलेको
अब झारबत्ती जानुभएको मैले
तपाईँ कति वर्ष आउँदा पनि मलाई सबै थाहा थियो क्या, दैती दैसक्नु भयो।
अब हामी यसो गरेर यहाँबाट एक्जिटबाट यो चाहिँ इन्ट्री गेट होइन हाम्रो, दोस्रो यो इन्ट्री गेट हो, यता सेकेन्ड इन्ट्री,
हो होइन, त्यो होइन, यो पनि इन्ट्री, त्यो पनि इन्ट्री, यो एक्सिट अनि यताको
यताको एक्जिट। अब हामी चाहिँ इन्ट्री गेटबाट बाहिर निस्किन्छौँ।
यस्तो खरसमा रहेछ क्या,
अब इन्ट्री गेटबाट बाहिर निस्केर हामी यसो फेरि हजुरहरूलाई होइन बाहिरको दृश्यहरू देखाउँदै गर्नेछौँ।
के भन्छ
हाम्रो यहाँ अर्जेन्टिना बिल्लामा पनि साथीहरू हुनुहुन्छ क्या। हिजो टिकटकमा पनि साथीहरू आउनु भेटेको थियो क्या, भाइको टिकटकमा लाइभमा भेटेको थियो।
ए
अर्जेन्टिना बिल्लामा भएको साथीहरूले हेर्ने रहेछ क्या भाइको टिकटकलाई।
भएको मान्छे चाहिँ यतातिर आउनु
जस हाम्रो चाहिँ बिल्डिङ T3 मा हो।
यो भिडियो हेर्नुलाई घोप्टेहरू त सुत्या रहेछन् क्या, घोप्टेहरू त्यो न एउटा घोप्टे एउटा
यो यहाँ चाहिँ मस्जिद छ, यस्तो छ।
सुँगुर भएको ठाउँमा
यहाँ चाहिँ मस्जिदको अगाडि चाहिँ हरियाली बनाएर राखेको छ यहाँ,
क्यामेरा खिचेर फोटो,
क्यामेरा राख्यो माथिको, यो माथिको क्यामेरा रेकर्ड गर्ने, मुनिको क्यामेरा फोटो खिच्ने।
यो पनि क्यामेरा त्यो यो राउन्ड क्यामेरा माथिको सब दुइटा।
राउन्डिङवाला हो त्यो। हामी आज यताबाट निस्किने हो क्या सर गएर होइन। आज हामी अलि ढिलो निस्क्यौँ क्या भयो दाइ, ढिलो निस्केको के हो?
अलिक ढिलो भयो हामी 5 बजेर 5:10 निस्किँदा हुन्छ, 5:10-15।
गर्ने भनेको
अब भिडियो पनि अलिक क्लियर आउँदैन क्या, इभिनिङमा भिडियो खतरा राम्रो आउँछ, उसमा मर्निङमा भिडियो राम्रो आउँदैन।
हामीले एउटा
अब यो साइडबाट जाने भयो भिडियो राम्रो आउँदैन, यताबाट गयो राम्रो आउँछ, यताबाट आउँदैन, यता घाम छ नि,
अझ यताबाट घुम्नु नि, अस्ति यताबाट घुमेको
घुम्ने भयो यतैबाट ल नो प्रब्लम।
जाउँ यसो भिडियो बनाउँदै जाउँ न हामी।
यतिको मम्मी त्यो बहिनी
त्यो बहिनी चाहिँ होइन, दिदी चाहिँ बहिनी चाहिँ हो।
यो मम्मी
अर्को त यो
यही हो कि मम्मी
यहाँ चाहिँ ठुलो मार्केट खोलेको थियो अरे पहिला अर्को बेला, तर अहिले बन्द छ। तर फेरि अब यहाँ चालु गर्नको लागि सुरु गरेको छ। अब यहाँ रेन्टको लागि भनेर पुरा टाँसेको छ। अब यहाँ मान्छे चाहिँ खोल्न चाहिँ खोले होइन, अब यहाँ पनि सुरु हुन्छ होला क्या मार्केट।
समीर लेख्दैछ त्यहाँ त,
हजुर
समीर लेखेको छ दीर्घ, त्यो लेखेको
ए यहाँ दुबो यस्तो छन्। यहाँ पुरै यहाँ खेल्ने ठाउँहरू छ क्या, यस्तो राम्रो छ। फेसिलिटी चाहिँ जे होस् एकदम राम्रो छ क्या यहाँ। भलिबल खेल्ने, भलिबल, बास्केटबल जे खेल्नलाई त्यस्तो छन् कि यहाँ एकदम राम्रो। यो कम्पाउन्डभित्रै ठुलो एरियामा फैलिएको छ यहाँ है। भलिबल खेल्ने कोर्टहरू बिल्डिङको अब दुई तिनवटाको बिचमा राखिदिएको छ क्या। यहाँ छ, त्यहाँ छ, ओ यहाँ एउटैमा तिनवटा छ यहाँ, एउटा भलिबल, एउटा बास्केटबल, एउटा फुटबल, ए त्यस्तो छ कि बिल्डिङ। अनि आज चाहिँ कम्पनीहरूको प्रायः सबै छुट्टी छ नि त, कुनै कुनैको मात्र ड्युटी छ, तर फ्राइडे त पुरै फुल्ली अफ हुन्छ नि त। सबैजना आराम गर्ने, यताउति घुम्ने, पसल जाने, त्यस्तै छ त्यो। होस् राम्रो छ कम्पनीमा। हाम्रो पनि त्यही हो, हाम्रो पनि फ्राइडे छुट्टी हुन्छ। फ्राइडे नै हाम्रो पनि इन्जोय डे हो हाम्रो फ्राइडे त। अब यस्तै गरी हामी चाहिँ फेरि छुट्टीको बेलामा यहाँ जान्छौँ, बाहिर जान्छौँ, यहाँ भिडियो बनाउने। गेट यो चाहिँ है, एक्जिट इन्ट्री गेट हो यो, एक्जिट गेट हो यो चाहिँ। सबैजना यहाँ बसेको छ नि त, दुबोमा घाम तापेर बसेको छ क्या। यो चाहिँ बाहिर है, अब हामी चाहिँ बाहिर निस्क्यो।
बुढाले बाजेले त्यो उसले चिया खुवाउँछ भनेर पर्खिराखेको रहेछ क्या बर्किसले, त्यहाँ बसिराखेको रहेछ।
ए यहाँ घाम लागेको छ दर्मी।
खाना गइस् भनेको गएको छैन अहिले भित्र आउनु भन्छ।
यो चाहिँ बाहिरको दृश्य हो है। हामी चाहिँ बाहिर यसरी हिँडिरहेको छौँ। यस एक्सर्साइज हो एउटा।
हिँडेको धेरै थियो मकै
यहाँ यस्तो गाडी, यो चाहिँ बाहिरको ऊ पार्किङ है यो। यहाँ चाहिँ बाहिरको गाडी, भित्र गाडीहरू लाने एलाउड हुँदैन नि त, ठुल्ठुलो गाडीहरूलाई एलाउड दिँदैन। यो चाहिँ बाहिरको पार्किङ है, पार्किङ एरिया। यो चाहिँ हाम्रो बिल्डिङको
हिजो त्यो दाइले सातु बनाउँदै थियो क्या,
कतै
त्यहाँदेखि लिएर त्यहाँसम्म ठुलो छ नि।
एउटा दाइ अघि बोलाउनु
अनि यहीँ ऊ छ, यो चाहिँ हाइवे छ।
त्यो दाइले दाजु बदम अनि 4-5 थोक हालेर उयो बनाउँदै थियो क्या, के भन्छ
अनि कतारको गाउँ चाहिँ उता छ, उनीहरूको त्यो अर्को गाउँ हो। यो चाहिँ हाम्रो गाउँ हो कि, यो अर्को पल्लो गाउँ हो।
यसलाई के भन्छ, सातु
यो चाहिँ हाम्रो,
पुरा मिठो भएको थियो, त्यस्तै बनाउनु परेको मैले।
हामी त्यो पल्लो गाउँमा चाहिँ हामीले जाने एलाउड छैन।
हजुर हालेको पुरा लचक लचक भयो। हजुर त
यहाँ त आफ्नो आफ्नो एरिया हो कि, यो एरियामा तिनीहरूलाई आउन एलाउड छैन नि त। फेरि यहाँको हामीले आउन दिँदैन कि उनीहरूलाई, नआइज भन्छु।
त्यही पकाउनु भएको क्या,
तिनीहरूको एरियामा हामी जाँदैनौँ, त्यस्तो छ कि हामी चाहिँ है
बदम दाजु सिन्कोलो ल्याएर
भनेर आफ्नो गाउँमा पो भनिन्छ त होइन, यहाँ कहाँ त्यस्तो भन्न पाइन्छ र फेरि।
खाइदिएको
अनि त बोल्दा बोल्दै निकालेको बनाएको पिसेको त खाइनँ, निकालेको यति धेरै मकाउनु रहेछ क्या बाहिर लुगा सुकाउनु।
सत्तु
सातु सातु त नि एक चम्ची पानीमा हालेर सट्ट घोटेर सट्ट खान्छ नेपालमा एकदम।
नेपालमा त्यो प्याज काट्ने, प्याज के अरे प्याज अनि सबै मसलाहरू अलिक काटेर ट्याक्क उ गरेर खायो भने त सत्तु त दामी शीतल बनाउँछ नि।
सिकारीलाई
सातु क्या सातु ए अनि चना
सिकारी
माइली हो त यो त, माइली रहेछ।
सातु भनेको थाहै भएन क्या।
हजुर यसरी हिँडिरहेको छ नि,
मकै हो क्या मकै।
दामी हुन्छ नि गर्मीको टाइममा खाना दामी हुन्छ नि त्यो। अझ त्यो सातुसँग मिसाएर मोही के मोही टक्क घोलेर खानुपर्छ।
यो आउटसाइडको पार्किङ है, यो ठुलो छ क्या यहाँ। अरू गाडीहरूलाई भित्र जान एलर्ट छैन नि त, सब यहाँ आएर पार्किङ गर्छ कि। यहाँ चाहिँ हाम्रो
तर अलिक अल्छी देखाइदिनु
राउन्ड बोर्ड के अरू बिल्डिङ चाहिँ त्यहाँ छ।
होइन। त्यो गाडीवालाले किन घाम आउँछ। के पकाउँछ बेलुका त है त, तर यस्तो फुल त बिहानै झरिहाल्दो रहेछ, बेलुकी फुल्दो रहेछ कि है।
बेलुकी बेलुकी फुल्यो, बिहान झरिहाल्ने क्या यो फुल।
तर यो बनाउन यस्तो राम्रो छ त। अनि
जाउँ, यहाँको त धेरै छ नि त, हरियाली छ नि हाम्रो बिल्डिङ अगाडि,
यो साइडबाट हिँड्नु त, यो साइडमा घाम छैन।
शीतल छ है। अब हामी चाहिँ जाँदैछौँ त्यता, अब बिल्डिङ पुग्न लाग्यो हाम्रो।
हामी मार्केट पनि छिर्ने होला।
मार्केट जाउँ न, दाइले के भन्नुहुन्छ अब हेरौँ। यस्तै छ हेर्नु, यसरी नै हिँड्ने हाम्रो चाहिँ पुरै हो। हामी चाहिँ यसरी हिँड्छौँ क्या बिहान बिहान, अरू ड्युटी जानुपर्ने बेलामा चाहिँ छिट्टै जान्छौँ। आज त फ्राइडे हो नि त, छुट्टी छ, त्यही भएर हामी अहिले आएको छौँ क्या। अलिक ढिलै, आज एक घन्टा बढी नै गर्छु कि हाम्रो एक्सर्साइज वाकिङ। अब नत्र त जिउ मोटाएर एकदम भएको छ, अलिकति जिउलाई त हलाउनु त पऱ्यो होइन। त्यही भएर हामी चाहिँ यसो भिडियो पनि बनाउने अनि एक्सर्साइज पनि हुने भनेर हामी हिँडेका छौँ क्या। राम्रो छ, चिसो हावा चलिरहेको, हरियाली जङ्गल। यो चाहिँ हाइवे हो क्या, हामीभन्दा बाहिरको। सिरसिरे बतासैले, सिरसिरे बतासैले हाम्रो झल्कमै सता छ। यहाँ फुल गाडीहरू एकदम स्पिड हिँड्दा हुन्छ होइन। हाम्रो चाहिँ यस्तै गरी नै हामी है। हाम्रो अब त यहाँ त छ नि त, पुरै बिरुवै बिरुवा रोपिदिएको छ कि यहाँ, यस्तो राम्रो राम्रो बिरुवाहरू रोपिदिएको छ। पुरै बिल्डिङको वरिपरि नै यस्तै छ क्या। कुनै ठाउँमा भर्खर उ गर्दैछ, अनि बिल्डिङ भित्रभित्र पनि दामी बनाइदिएको छ ठाउँहरू, यस्तो बस्ने होइन, यस्तो ठाउँहरू राम्रो बनाइदिएको छ कि बिल्डिङभित्र पनि। अनि दुबो सुबो लगाइदिने, पुरा हरियो बनाइदिएको छ। बिहान उठ्ने बित्तिकै सर हरियाली हिँड्न पाइन्छ हामी। के के बिरुवाहरू हो यो है, धेरै पानी नचाहिने बिरुवा होला क्या यो मरुभूमिमा। यस्तो राम्रोसँग बनाइदिएको छ यहाँ, यस्तो टेका दिएर है, जङ्गलै जङ्गल हरियाली। यतातिर पनि हेर्नु, त्यहाँ पनि कस्तो राम्रो बनाइदिएको छ। त्यता साइडमा शिरीषको, हामीले शिरीषको घाँस भनेर काट्छौँ, यहाँ चाहिँ पुरै रोप्छौँ यहाँ शिरीष। झल्कोले सताछ झल्कोले सताछ मलाई, झल्कोले सताछ। एकदम फेरि पनि आइसकेको छ हामी अर्जेन्टिना। चाहिँ राउन्ड बोर्ड हो भाइ, त्यहाँ आउनु भइरहेछ। यस जाउँ। चराको गुन्जायमान आवाज सुन्न पाउँछ यहाँ आइसकेपछि चाहिँ।
मजा हुन्छ नि, अर्कै हुन्छ नि यहाँ। अब त दुनियाँ नै बेग्लै यहाँ।
फुलहरू नि त्यहाँ फुल कस्तो मजाले फुलेको छ, झरिरहेको छ फुल यहाँ।
फुल्यो बट्टैमा त्यस्तो बनाएको गेट है यहाँ बाङ्गो न टेङ्गो मात्रै
यहाँबाट लाने होला यिनीहरूले, यहाँ लोड गर्यो। त्यो भित्र हेर्नु कस्तो राम्रो बगैँचा छ यहाँ।
भित्र दामी दामी नर्सरी हो क्या
यहाँबाट सबै यो सेलिङ गर्ने होला दाइ यो
होला। अलि बनाउँछ कि यहाँ के
नर्सरीहरू त्यहाँभित्र छ। फुलहरू हेर्नु यहाँ कस्तो राम्रो फुलहरू छ। अब चाहिँ बजार मार्केट आइपुग्यो। मार्केटभित्र अब देखाउन मिल्दैन, फेरि मार्केटबाट सामान किनेर आइसकेपछि हजुरहरूलाई फेरि हामी देखाउँछौँ है साथीहरू। हजुरहरूलाई फेरि देखाउनेछु ल, हेर्दै गर्नु होला हाम्रो भिडियोलाई। यहाँ मकै हेर्नु, मकै हो कि यो के हो, के जुनेली हो यो? दाइ यो त जुनेली जस्तो छ है
पकौडा बनाउँदै हुन्छ
खोर्सानी। साथीहरू अब हामी चाहिँ फर्केको है। हेर्नुहोस् यहाँ सब्जी, आलु 2 बोरी, अनि यहाँ सब्जीहरू लिएर आइरहेको छौँ पुरा।
ए आलु बरी
अनि हामी रसपुरी पनि खाइयो, भाइ रसपुरी अझै खाँदै हुनुहुन्छ, रसपुरीको रस है। अब चाहिँ फर्किएको। अब यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानल चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है।
होइन
यति भन्दै आजको लागि चाहिँ यति नै, फेरि अर्को भिडियोमा हामी फेरि भेटौँला साथीहरू। त बाई बाई।